के हालेको?
मिठो हुन्छ भन्न हाङ हाङ गरेर खाऊ न। हेलो साथीहरू, welcome back to my YouTube vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सधैँको जस्तै म चाहिँ यहीँ आएर पनि भ्लग स्टार्ट गर्न थालिसकेँ एउटै ठाउँमा, किनकि यहाँ चाहिँ ऐना छ। ऐना हेरेर भ्लग गर्नलाई चाहिँ एकदम सजिलो लाग्छ मलाई चाहिँ। आज फेरि पानी आउला जस्तो भयो, डेली पानी आउँछ, डेली के भएको हो हेर्न सक्नुहुन्छ है। यति धेरै पानी आउँछ कि त्यहाँ हेर्नु न कति मजाले ड्रागन फ्रुट फलिरहेछ। अब पाक्ने बेला चाहिँ हुन लाग्यो, खाना चाहिँ पाउनु छैन, हेर्न चाहिँ हेर्ने हो। आकाशको फल आँखाभरि तर भने जस्तै हो। आज चाहिँ मैले सबै सफा चाहिँ गरिसकेँ, बेडसिटहरू पनि सबै सफा गरिसकेँ। बिहान नुहाइधुवाइ गरेँ 4 दिनको यताउता। बिहानभरि चाहिँ खासै भिडियो चाहिँ बनाउन पाइनँ मैले। अनि छोरालाई स्कुल लिएर जाने, खानासाना बनाउने यस्तै हो। अब टन्नै काम हुन्छ बिहान, अनि त्यही भएर केही गर्न पाइनँ। अब चाहिँ के के हुन्छ, कस्तो कस्तो हुन्छ भनेर चाहिँ भिडियो चाहिँ हेर्दै जानु होला। म चाहिँ अब खानासाना खान्छु, छोरालाई नि स्कुल पुऱ्याएर आइसकेँ, अनि भाँडासाँडा माझ्ने। अब यस्तै हो, के के हुन्छ कस्तो हुन्छ भनेर चाहिँ भिडियो लास्टसम्म हेरिदिनु अनि थाहा हुन्छ। मैले चाहिँ केही पनि नयाँ लिएर आउन सकिनँ कन्टेन्ट, डेली भिडियो चाहिँ हाल्न चाहिँ मन लाग्छ है। अब यस्तै हो, के गर्नु, हाल्छु भनेर सोचिरहेको हुन्छु। यति धेरै टाउको पनि दुखिरहेको, सुतेर नै उठेँ है, कस्तो जिउ भारी जस्तो भइरहेको, आँखा पनि पुरै सुन्निरहेको देख्न सक्नुहुन्छ होला है। कस्तो इन्ट्रेस्टै छैन क्या भिडियो बनाउनुलाई आज चाहिँ, यति धेरै कस्तो गाह्रो फिल भइरह। नबनाउँ भने पनि डेली हाल्ने बानी बसिसक्यो। बनाऊँ भने नि के बनाऊँ के बनाऊँ हुन्छ, खासै कहीँ हिँड्न नि मनै लाग्दैन, घरमा बसिरहन मन लाग्छ। मलाई मात्र यस्तो कि तपाईँलाई नि यस्तै हुन्छ। हेर्नु यहाँ पुरै आँखा नि पोलेर यस्तो आँसु नै आउँदा जस्तो भइरह, पुरै पोलिरह आँखा पनि। हुन त अब खै के भएर हो। अनि गर्मी यति धेरै छ कि यति धेरै छ है। तपाईँहरूकोतिर चाहिँ के छ? आज चाहिँ मैले केही भिडियो नै राम्रो लिएर आउन सकिनँ कि। मैले चाहिँ मेवा पनि तासिसकेँ, आधी चाहिँ कुहिएको रहेछ होइन, अनि आधी चाहिँ यहाँनिर यस्तो छ। अब हामी चाहिँ यहाँनिर खान लागेको, बुवा चाहिँ खानु हुँदैन, मम्मी चाहिँ सुतिरहनु भएको छ। अब उठ्नुहुन्छ अनि खानुहुन्छ, म चाहिँ खान लागेँ। को कोलाई मनपर्छ? मलाई चाहिँ अलिअलि ठिकै ठिकै लाग्छ, त्यही हो। छोरोको लागि रोटी पकाइदिएको छु सानो सानो क्युट क्युट, यस्तो हुन्छ यो चाहिँ है। तपाईँलाई चाहिँ खानुभएको छ कि छैन? छोरो चाहिँ कति धेरै खुसी हुन्छ नि त, अब स्कुलबाट आउने बेला पनि हुन लागिसक्यो। अनि त्यही भएर म चाहिँ अब यस्तो सानो सानो पुन्टे पुन्टे रोटी हालिदिनु जाँदैछु छोरोको लागि चाहिँ है। खुसी भएर खान्छ। अब के गर्छ हेरौँ। मैले चाहिँ यो चाहिँ फर्स्ट टाइम नै बनाएको छु छोरोको लागि रोटी। के रोटी बनायो भनेको थियो अस्तिदेखि नै। अनि त्यो भएको भएर मजाले पाक्दैछ पाक्न चाहिँ यहाँ। मोबाइल समाएको भएर कस्तो चलाउन नि अप्ठ्यारो भयो है। अब यस्तै छ, के हुन्छ छोरोको रियाक्सन चाहिँ के आउँछ हेर्नु होला। म चाहिँ अलिकति देखाउने नै छु। मलाई चाहिँ टाउको दुखी दुखी भए पनि मैले चाहिँ यहाँ छोरोको लागि भनेर चाहिँ बनाइदिँदैछु। बुवालाई नि एउटा चाख्न चाहिँ दिइसकेँ मैले, कस्तो छ भनेको मिठो छ भन्नुभयो। मम्मी चाहिँ उता सुतिरहनु भएको, मम्मीलाई चाहिँ अलिक सन्चो पनि छैन। त्यही हो, यहाँ चाहिँ रोटी चाहिँ मजाले पाक्दैछ हेर्नु त। यत्तिको भयो। अहिले छोरोको रियाक्सन आएपछि हेर्नु है त। यहाँ चाहिँ हल्का हल्का रातो पनि भइसक्यो होइन। एकपट्टि चाहिँ मजाले रातो भइसकेपछि अर्कोपट्टि पनि फर्काएर मजाले सल्ल घिउसँग लगाइदिने, अनि एकदम बेस्ट हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, एक हातले मोबाइल समाएर अलि अप्ठ्यारो नै भयो क्या मलाई चाहिँ। सो म चाहिँ यसरी फर्काइदिन्छु, हेर्न सक्नु है त। हेर्नुहोस्, तपाईँहरू पनि नानी बाबुहरू सानो सानो हुनुहुन्छ भने यस्तै गरी पकाएर खाना दिनुहोस्। स्कुलबाट आएर चाहिँ एकदम खुसी हुनुहुन्छ। मलाई चाहिँ कस्तो यो अप्ठ्यारो भयो क्या, ल हेरौँ है त। यत्तिको भयो कि यस्तो हुन्छ यो चाहिँ फाइनल लुक चाहिँ। यसमा चाहिँ केही पनि हालेको छैन, चिनी हल्का कम परेछ क्या मैले चाखेको। अनि यहाँ चाहिँ मैदाको पिठो र चिनी, हल्का घिउ लगाउने, अनि त्यसपछि मजाले हाल्ने। एकछिन चाहिँ मजाले छोप भिजाएर राखिदिनुपर्छ क्या एकछिन चाहिँ, अनि त्यसपछि दामी हुन्छ। म चाहिँ धेरै जस्तो यसरी बनाएर पहिला पहिला चाहिँ खान्थेँ म आफै चाहिँ, छोरालाई चाहिँ खासै दिएको पनि थिएन। अब योपालि चाहिँ हो फर्स्ट टाइम मैले दिन लगाएको। अब रियाक्सन चाहिँ अहिले पछि आएपछि हेर्नु, यो अघि नगर्नु यत्तिको भइसक्यो पाकेर। ल चाहिँ रोटी पनि पकाइसकेर छोरो लिनको लागि चाहिँ हिँड्दैछु। छोरो लिन जान्छु। अब छोरोले आएपछि चाहिँ के रियाक्सन दिन्छ रोटी खाएको हेरौँ है त। म चाहिँ खासै म चाहिँ छोरालाई त्यस्तो धेरै बनाएर चाहिँ खाना दिएको थिएँ, त्यस्तो धेरै चाहिँ उसले खाएको थिएन कि पहिला चाहिँ, अनि अहिले चाहिँ खाइरहेको चाहिँ। यसमा चाहिँ अब छोराको स्कुल पनि पुग्न लाग्यो। स्कुलबाट लिएर आइसकेँ, बाटोमा आउँदैछु। के बनाइदिएको छ सानो? छोरो चाहिँ रिसाइ पनि राख्यो, उसले चाहिँ मोमो खाने भन्दा थियो, मैले चाहिँ यहाँ किउटे रोटी बनाइदिएको सानो सानो सानो। अब हामी घर गएर के खाने भनिदेऊ त? मोमो होइन, किउटे रोटी भन न। के त? किउटे रोटी खान्छ मेरो छोरोले चाहिँ। क्यामेरा चाहिँ हल्लिनै रहेछ है, मैले चाहिँ के पो हुन्छ र हौ, मलाई त समाउन नै आउँदैन। छोरोलाई स्कुलको ड्रेस चाहिँ डोको हो कि सानो, नगर न आमालाई हुन्न ल हिँड। छोरोलाई चाहिँ एलर्जी भएको भएर चाहिँ स्कुलको ड्रेस चाहिँ लगाइदिएको छैनौँ हामीले।
के हुन्छ?
सो गाइज अब घर गएर भेटौँ है त। यहाँ रोटी पनि खान लागिसक्यो। कस्तो छ छोरो?
मिठो।
मिठो छ?
यसमा के हालेको?
मिठो हुन्छ भन्ने हाङ हाङ गरेर खाऊ न।
के हालेको यहाँ?
मिठो बनाइदिएको मामुले, मिठो पारेको छ नि। यहाँ यी रोटी चाहिँ यहाँ छ है। अनि छोरो चाहिँ यहाँ खुसी भएर खाँदैछ। स्कुलबाट पनि आइसक्यो, उसलाई चाहिँ लुगा पनि नफेरिकन खाने भन्यो, अनि हतार भयो खानालाई।
आमा,
हजुर।
अब मम्मी चाहिँ पकाउने।
अँ ल छिटो खाऊ छिटो हो। सो गाइज, यस्तो यस्तो यति धेरै पसिना आइरहेको, गरम पनि यति धेरै छ कि अब चाहिँ यहाँभन्दा उता चाहिँ के के हुन्छ कस्तो हुन्छ भने चाहिँ भिडियो फेरि हेर्दै जानु होला। यहाँ पनि रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ यस्तो मिठो भएको छ नि अचार चाहिँ, मैले चाखेर पनि हेरिसकेँ। मोमो चाहिँ यतिको भएको छ है। अब अलिकति टेस्ट चाहिँ गर्छु, मिठो रहेछ भने खान्छु, मिठो रहेछ भने चाहिँ फ्याँकिदिन्छु। अब भिडियो चाहिँ मलाई आफै हाँसो लागिरहेको कि आज चाहिँ यस्तो भयो नि मोमो चाहिँ, हेर्नु न यहाँ ल। अब अहिले एकछिन खाएर पनि देखाउँछु है तपाईँहरूलाई चाहिँ। अलिकति मोमो चाहिँ पाकेछ होइन, अनि म चाहिँ यहाँ टेस्ट गर्न जाँदैछु। अचार मिठो भएर होइन, यो चाहिँ मिठो भएको खाएर चाहिँ त्यस्तो केही पनि स्वाद चाहिँ बिग्रेको छैन है। छन चाहिँ अब त्यो लिएर आएर डिमान्डमा राखेको भएर चाहिँ त्यस्तो भएको हो, टाँसेको पिठो चाहिँ, अरू चाहिँ केही पनि भएन, एकदम मिठो भएको है। कस्तो मिठो आएको नि स्वाद चाहिँ, तर के गर्नु बिग्रियो। झन् यस्तो दामी दामी भिडियोहरू बनाएर हाल्छु भनेर सोचिरहेको थिएँ, छ्या, यस्तो भयो भद्रगोल। म चाहिँ अहिले यसमा छोरी चाहिँ आमा सुतिरहेको, मम्मीहरू चाहिँ हुनुहुन्न, मम्मीहरू चाहिँ उहाँ जानुभएको सामानहरू किन्नको लागि चाहिँ। एकदम मिठो छ। अब पैसा तिरेर लिएर आएको कुरा फाल्ने पनि भएन, त्यस्तो बिग्रेर चाहिँ पुरै बिग्रेको चाहिँ छैन। मैले पुरै बिग्रेको भए चाहिँ फालिदिन्थेँ, खाँदा चाहिँ केही स्वाद पनि बिग्रेको छैन, त्यो टाँसेर छुट्टेको मात्रै हो, अरू केही फरक छैन है। सामान पनि सकेको थियो, मम्मीले चाहिँ ल्याउनु भएको रहेछ यहाँ जिरा, धनियाँ अनि बिस्कुट छोरोको लागि यो चाहिँ, अनि यहाँ क्वान्टी पनि लिएर आउनु भएको रहेछ। अनि यहाँ चाहिँ अन्डा पनि सकिएको थियो। अनि यहाँ चाहिँ छ हाम्रो मोमो, अब हेर्ने बस्ने मोमोलाई चाहिँ। अनि मम्मी चाहिँ त्यहाँ बाहिर हुनुहुन्छ, अनि छोरो चाहिँ यहाँ यस्तो आनन्दले सुतिरह है। अब म चाहिँ लुगाहरू पनि सबै पट्याउँछु, मेरो काम चाहिँ त्यही हो। अनि भाँडासाँडा माझ्छु। हाम्रोतिर चाहिँ एकदम पानी आउला जस्तो पनि भइरह। हेर्न सक्नुहुन्छ, यस्तो कपाल कोर्ने मन नलाग्ने, केही मेकअपै गर्न मन नलाग्ने मलाई मात्र हो कि साथीहरू, तपाईँहरूलाई नि यस्तै हुन्छ भनिदिनु भयो। मलाई चाहिँ यति अल्छी लाग्छ नि यो कपाल कोर्न र मेकअप गर्न भनिसकेपछि, बरु अरू जेसुकै होस् यति जाँगर लाग्छ, यो भनिसकेपछि त सरर हुन्छ, किन होला भन्नु र। मोमो कस्तो छ?
मिठो।
कसले पकाएको?
मामुले।
मामुले? खै त thank you भने।
Thank you.
हो, गुड। यहाँ चाहिँ छ छोरो चाहिँ यहाँ मोमो खाँदैछ, भर्खरै उठ्यो सुतेर, अघि नै रोटीसोटी चाहिँ खाएको थियो। अनि यहाँ छ मासु, मासु पाक्दैछ। सो गाइज यस्तो छ है। यहाँ बुढाको लागि चाहिँ भुटेर मासु पनि निकालिदिइसकेँ र यो चाहिँ हाम्रो लागि हो है। अनि हामी पनि खान त भुटेको पनि खान्छौँ, जे होस् बुढाले चाहिँ हिजो अस्ति चाहिँ खानुभएको छैन, टाइम पनि मिलेको छैन, त्यही भएर यो चाहिँ निकालिदिएको। यो चाहिँ हाम्रो लागि पनि हो। अनि यहाँ चाहिँ खाना चिठी लाग्दै छोरो चाहिँ के भयो झरोला, छोरो चाहिँ यता मोमो खाँदै हुनुहुन्छ। अनि यहाँ बुवा चाहिँ यहाँ मासु खाँदै हुनुहुन्छ, मम्मी चाहिँ यहाँ मोबाइल हेर्दै हुनुहुन्छ।
सो गाइस, आजको भिडियो कस्तो भयो? लास्टसम्म हेरिदिनु भएकोमा thank you so much. सबैजनाले हेरेर साथ दिनु होला। सबैजनालाई thank you so much. Like, comment, share, subscribe चाहिँ गर्न नबिर्सिनु होला। ल, भोलि भेटौँला अब।
सपाट सपाट।
छोरोले भनेको चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला अरे है त।